आर्मी जोइन गरेको हैन। आर्मीमा जोइन गर्दा गर्दै अब मैले चाहिँ आफ्नो एकाडेमिक डिग्रीहरूलाई चाहिँ मैले बढाउँदै लगेँ र मैले एउटा चाहिँ अपर्च्युनिटी पनि पाएँ चाइनामा चाहिँ हाम्रो बेजिङमा कम्युनिकेसन युनिभर्सिटी अफ चाइना, त्यहाँबाट मलाई स्कलरसिप पनि प्राप्त भयो। Then I shifted my academic degree to doctoral degree. एउटा मेरो ऊर्जावान समय चाहिँ नि मैले देश सेवामा लागेर मैले व्यतीत गरेँ भने अझै पनि मसँग केही गर्न सक्ने क्षमता त छ हैन। मेरो चाहिँ नि right man in right place भन्ने जुन एउटा सिद्धान्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ, मलाई मेरो सेन्टर अफ एट्र्याक्सन भनेको चाहिँ one of the center of attraction भनेको चाहिँ त्यो हो हैन। न्याय अझै पनि मरिसकेको चाहिँ छैन, डेफिनेटली उहाँलाई आरोप लाग्यो हो, त्यो प्रमाणित भएको चाहिँ छैन हैन। सो आरोप भोलि तपाईँलाई पनि लाग्न सक्छ। यसको चाहिँ नि मलाई सबैभन्दा सकारात्मक लागेको कुरा चाहिँ के हो त भन्दाखेरि अलिकति इन्टेलेक्चुअल एसेट्सहरू चाहिँ नि यसमा आबद्ध हुनुभएको छ। पछिल्लो समयमा हामीले चाहिँ नि एनालाइसिस गर्दाखेरि चाहिँ नि अलिकति बौद्धिक वर्गहरूको चाहिँ अब रास्वपा भन्ने बित्तिकै कस्तो पार्टी हो त भनेर आम जनसमुदायलाई हामीले सोध्यौँ भनेदेखि यो चाहिँ अलिकति इन्टेलेक्चुअल एसेट्स भएको अथवा इन्टेलेक्चुअलिटी भएको चाहिँ नि व्यक्तित्वहरूको चाहिँ नि जमात हो कि सङ्गठन हो कि भन्ने चाहिँ आम जनसमुदायको बुझाइ छ। यो चाहिँ मेरो मात्र बुझाइ होइन कि मैले यसमा आउनुभन्दा अगाडि पनि मैले केही अध्ययनहरू गरेँ। त्यो अध्ययनहरू गर्दाखेरि मैले चाहिँ केही सर्वेहरू पनि गरेँ। त्यो गर्दाखेरि चाहिँ मैले के पाएँ त भन्दाखेरि इभन बुढाबुढी बुढापाकाहरूले पनि ओहो यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै चाहिँ एकदम पढे लेखेका मान्छेहरू हुन्छन् कि के हो भन्ने चाहिँ एउटा चाहिँ नि फिडब्याक उहाँहरूको चाहिँ नि मैले पाएँ हैन। अनि मैले पनि सोच्न चाहिँ एकचोटि बाध्य भएँ। अब मैले एउटा मेरो ऊर्जावान समय चाहिँ नि मैले देश सेवामा लागेर मैले व्यतीत गरेँ भने अझै पनि मसँग केही गर्न सक्ने क्षमता त छ हैन। मेरो चाहिँ नि right man in right place भन्ने जुन एउटा सिद्धान्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ, मलाई मेरो सेन्टर अफ एट्र्याक्सन भनेको चाहिँ one of the center of attraction भनेको चाहिँ त्यो हो हैन, right man in right place. जसरी हामीले चाहिँ नि अहिले हाम्रो मनिषजी हुनुहुन्छ, त्यस पछाडि हाम्रो चाहिँ नि उपसभापति इभन सभापतिदेखि नै हामीले उहाँहरूको भूमिका हेर्ने हो भनेदेखि चाहिँ नि उहाँहरू एक किसिमको इन्टेलेक्चुअल एसेट्स नै हो हाम्रो देशको लागि। भनेपछि उहाँहरूसँग लागेर उहाँहरूसँग सहकार्य गरेर कमसेकम आफूमा भएको क्षमतालाई चाहिँ नि आफूले उजागर गर्न सक्ने एउटा ठाउँ चाहिँ के हो त भन्दाखेरि आजको आवश्यकता अनुसारको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ म चाहिँ यसमा इन्भल्भ भएको छु। अब अघि हाम्रो चाहिँ प्रवक्ताज्यूले पनि भनिहाल्नुभयो होइन, मेरो जुन किसिमको अनुभव छ, हिजो म त्यो ठाउँमा चाहिँ हुने गरी चाहिँ नि म बसिरहेको हुन्थेँ भने आज म यो ठाउँमा आएको छु। त्यो केले गर्दाखेरि त भन्दाखेरि मैले त्यो चिजलाई माया गरेको हिसाबले र त्यो चिजबाट मैले ज्ञान हासिल गर्दै गरेको, अब त्यो चिज भनेर मैले देखाइरहेको छु नि, त्यो के त भन्दाखेरि मेरो जीवनको प्रस्थान बिन्दु भनेको चाहिँ क्यामेरा हो है। अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ नेपाल टेलिभिजनमा लगभग 4 वर्ष चाहिँ काम गरेपछि अनि म आर्मी जोइन गरेको होइन। आर्मीमा जोइन गर्दा गर्दै अब मैले चाहिँ आफ्नो एकाडेमिक डिग्रीहरूलाई चाहिँ मैले बढाउँदै लगेँ र मैले एउटा चाहिँ अपर्च्युनिटी पनि पाएँ चाइनामा चाहिँ हाम्रो बेजिङमा कम्युनिकेसन युनिभर्सिटी अफ चाइना, त्यहाँबाट मलाई स्कलरसिप पनि प्राप्त भयो। Then I shifted my academic degree to doctoral degree होइन। अब त्यसरी चाहिँ हामी यहाँ आइसके पछाडि अब मेरो आफ्नो हिजोको कार्य अनुभव, मेरो शिक्षा, मेरो दीक्षालाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कदर गरेर ल डाक्टर साहब अब तपाईँ चाहिँ हाम्रो यो उसमा चाहिँ मैले पनि आफ्नो इच्छा व्यक्त गरेँ र उहाँहरूले चाहिँ तपाईँको लागि चाहिँ यो स्पेस चाहिँ हुनसक्छ, यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर उहाँहरूले एकदम सादरभाव देखाउनु भयो, जुन चिजले चाहिँ मलाई यसमा आउनको लागि चाहिँ प्रेरित गर्यो। अब इन बिट्विन अब अरू कुराहरू तपाईँहरू केही छ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ।
ठिक छ। अब Intellectual जमातको पार्टी भन्दै गर्दाखेरि एउटा रास्वपालाई आरोप के छ भने अलिकति इलाइट वर्गको पार्टी पनि भन्ने गरिन्छ होइन।
That's all for me.
अब त्यो भन्दै गर्दा तपाईँ यो पार्टीमा अब किन आउनुभयो? अनि अर्को कुरा चाहिँ प्रश्न पनि धेरै उठेको छ, रास्वपा पार्टीमा सभापति आफै भिन्नामा हुनुहुन्छ, अछुतो यो पार्टी पनि छैन, अरू पार्टी भन्दा को तुलनामा अछुतो यो पनि छैन, किन रोज्नुभयो यो पार्टीलाई?
मैले अघि नै भने thank you very much. हजुरको शुभ नाम?
मेरो अशोक सापकोटा।
Ashok Sapkota. Ashokji, thank you very much for your very wonderful question होइन। तपाईँले राम्रो प्रश्न पनि गर्नुभयो, जुन चाहिँ जनताको आवाज छ त्यो तपाईँले प्रस्तुत गरिदिनु भएको छ होइन। अब तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ नि रास्वपा अछुतो छैन भनेर भन्नुभएको छ होइन। डेफिनेटली हामीले अदालतले हेरिरहेको कुरालाई डेफिनेटली अब हामीले चाहिँ त्यसलाई स्वीकार्नै पर्छ, उसको निर्णयलाई हामीले चाहिँ नि मान्नै पर्छ। न्याय अझै पनि मरिसकेको चाहिँ छैन, डेफिनेटली उहाँलाई आरोप लाग्यो हो, त्यो प्रमाणित भएको चाहिँ छैन होइन। सो आरोप भोलि तपाईँलाई पनि लाग्न सक्छ होइन। सो त्यो चिजलाई हामीले चाहिँ नि यदि गल्ती गरेको छ भने डेफिनेटली न्याय चाहिँ नि जिउँदो भएको देशमा, न्याय नमरेको देशमा त्यो चिज हुन्छ नै, होइन? होइन भनेदेखि उहाँले गल्ती गर्नुभएको छ भने त गल्तीको सजाय त भागी गर्ने त निर्णय त आउँछ नि, होइन? त्यसले गर्दाखेरि त्यो एउटा कुरा तपाईँले सायद तपाईँको कुरालाई मैले एड्रेस गरेँ होला। न्याय नमरेको देशमा पक्कै पनि न्याय चाहिँ हुन्छ र हाम्रो चाहिँ अब म आज यो पार्टीमा जोडिँदै गर्दाखेरि पार्टी सभापतिलाई पनि राज्यले न्याय गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छु। एउटा कुरा यो भयो, एउटा कुरा भयो, म उहाँको कुरा सघाइदिउँ, त्यस पछाडि म तपाईँकोमा आउँछु है।
हस्ताक्षर गर्नुभयो हजुरले?
अर्को कुरा चाहिँ इन्टेलेक्चुअल एसेट्स भनिराख्दाखेरिको अवस्थामा तपाईँ हेर्नुहोस् न, अब जस्तै अब हामीले हाम्रो अघि भर्खर हाम्रो कार्यवाहक सभापतिज्यू जानुभयो, उहाँको आफ्नो किसिमको विशेषज्ञता छ, होइन? त्योभन्दा पछाडि तपाईँले हेर्नुभयो भने हाम्रो डाक्टर स्वर्णिम वाग्ले मान्यज्यू, उहाँको लेभलमा अर्थशास्त्रीको हिसाबले मैले हिजो मात्र एउटा न्युज पनि पढिरहेको थिएँ, हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, होइन, उहाँले चाहिँ नि जुन पढाइको र आफ्नो चाहिँ नि विज्ञताको लागि चाहिँ नि उहाँले अर्थमन्त्री त भएर जानुभयो, but he was not economist, होइन? त्यसले गर्दाखेरि उहाँले अहिले एमफिल गर्दैछु भनेर चाहिँ एउटा समाचार चाहिँ आजको पत्र पत्रिकामा चाहिँ व्यापक रूपमा आएको छ, होइन? अब त्यसको लागि त हाम्रो यदि भोलिको दिनमा चाहिँ नि जुन हिसाबले अहिले सदन चाहिँ नि चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ रास्वपाले चाहिँ नि त्यसलाई स्थापित गर्न सफल भएको छ, होइन? हिजोको दिनमा त एकले अर्कालाई चाहिँ नि पक्ष विपक्ष रहेर चाहिँ एकले अर्कालाई चाहिँ नि प्रतिवाद गर्दै आएको हो नि त, फजुल कुराहरूमा, होइन, व्यक्तिगत रूप कुरामा। तर नीतिगत कुरामा आउनु पर्दाखेरि चाहिँ नि त्यहाँ त अर्थशास्त्री नै चाहियो नि। अर्थ सम्बन्धी डिबेट गर्नको लागि अर्थशास्त्री नै चाहियो क्या, किनभने अरूले त्यो चिज गर्न सक्छ, म गर्न सक्दिनँ। भोलिको दिनमा म मेरो चाहिँ नि कुनै एउटा उच्च स्थानमा म पुग्न सफल भएँ भने पनि, होइन, म अर्थशास्त्री भएर गर्न सक्दिनँ क्या, तर म सुरक्षाका लागि र सञ्चारको लागि चाहिँ I can do a lot, होइन। त्यसै गरी तपाईँले चाहिँ नि अर्को चाहिँ हाम्रो मान्यज्यूमा आउनुभयो भने, सोभिता गौतमकोमा आउनुभयो भने उहाँले अहिले कानुनका कुराहरूलाई, होइन, विधेयकका कुराहरूलाई कसरी उजागर गरिरहनु भएको छ, यो चिज त जनतालाई थाहा छैन नि त। तर अहिले रास्वपाको उपस्थितिमा चाहिँ नि सदनबाट चाहिँ नि एउटा गर्विलो आवाज त उठिरहेको छ नि, होइन। त्यो कसको लागि त भन्दाखेरि भोलिको दिनमा कानुनसँग रिलेटेड चाहिँ प्रोफेसनल्सहरूले कार्य गर्दाखेरि, शिक्षाको प्रोफेसनलहरूले कार्य गर्दाखेरि भोलिको दिनमा कसैलाई पनि विभेद नहोस् भनेर त्यो किसिमको लजिक दिएर चाहिँ नि उहाँहरूले एउटा स्ट्यान्ड त लिन सक्नु भएको छ नि त। त्यो क्षमता अरू कुनै पार्टीमा देख्नु भएको छैन, तपाईँले मलाई एबिसी भनेर भनिदिनु होला, होइन। सो त्यो कुराहरूमा छन्, अरू पार्टीमा पनि होलान्, तर त्यसको हिस्ट्रीले गर्दाखेरि चाहिँ के गरेको छ त भन्दाखेरि काण्डै काण्डतिर चाहिँ लगेको इतिहास त तपाईँ हामी अगाडि नै छ नि त, होइन। सो त्यो कुरा चाहिँ अब चाहिँ रास्वपामा आएका युवावर्गहरूबाट नेतृत्व पाएको खण्डमा 84मा चाहिँ नि सदनमा चाहिँ बहुमत आएको खण्डमा आज 19जनाले जसरी चाहिँ नि तपाईँको चाहिँ नि सदनलाई चाहिँ नि चेक एन्ड ब्यालेन्समा चाहिँ नि भूमिका निर्वाह गर्नुभएको छ, भोलिको दिन कल्पना गर्नुहोस्, तपाईँ हामी युवाहरूले नै कल्पना गर्ने हो, होइन। भोलि तपाईँ हाम्रै लागि चाहिँ यो पार्टीले चाहिँ लडिरहेको छ, भोलिको दिनमा कल्पना गर्नुहोस् 19बाट चाहिँ नि 80 भयो भने के हुन्छ होला त्यसको, होइन। सो यस्ता कुराहरूलाई मध्यनजर गरेर चाहिँ नि म यो पार्टीमा चाहिँ आएको हो।
प्रकाश टन्डन सार्थक मध्येको हस्ताक्षर गर्नुभयो हजुरले?
हस्ताक्षर चाहिँ म आज गर्ने भनेर मैले यहाँ प्लान गरेर आएको छु, म गर्दैछु।
जे होस् गर्दै हुनुहुन्छ। यसको मतलब राज्यले रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्ने डाक्टर साहब पनि बुझाइयो।
प्रतिशोध साध्यो, राज्यले साध्यो भनेर भन्दाखेरि पनि यो चाहिँ कस्तो छ भने हस्ताक्षर भनेको चाहिँ नि मैले उहाँप्रति उहाँलाई चाहिँ न्याय होस् भन्नका खातिर मैले गरिने मेरो व्यक्तिगत धारणा हो। त्यो जुन हस्ताक्षर मैले गर्छु, अब यहाँबाट गएपछि म हस्ताक्षर पनि गर्दैछु, होइन, त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो र मेरो व्यक्तिगत समर्थन हो, होइन। अब राज्यले प्रतिशोध गरेको र नगरेको त अहिले विभिन्न चाहिँ विज्ञहरूले पनि, मभन्दा धेरै विद्वानहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरूकै क्यामेरा अगाडि भनिराख्नु भएको छ।
मतलब हजुरको ठेट उत्तर खोज्दैछु मैले ठ्याक्कै,
मेरो चाहिँ तपाईँलाई मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मेरो उहाँप्रति भएको जुन किसिमको अहिले हामीले देखिरहेको कुराहरू छन् त्यो चाहिँ अलिकति अस्वाभाविक छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा।
मतलब प्रतिशोध होइन।
त्यसलाई अहिले त्यो चाहिँ अब अदालतमा विचाराधीन भएको कुरालाई मैले प्रतिशोध गर्यो भनेर राज्यलाई चाहिँ नि मैले त्यसमा चाहिँ राज्यलाई चाहिँ नि गलत देखाउन चाहिँ त्यति उचित हुँदैन कि।
Thank you.
हस्, thank you very much. Thank you very much.
हजुर, मेरो अरू धेरै कुरा छैन। अस्तिको सचिवालय र केन्द्रीय समितिको।